आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा मैले आज सहकारी पीडित राष्ट्रिय महासंघका केन्द्रीय अध्यक्ष कुशल खत्री उर्फ कुशलभ के.सी.लाई निम्त्याएको छु। कुशलभजी, आराम हुनुहुन्छ? यहाँलाई बागमती टेलिभिजन एचडीमा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद। ठिकै छ।
कस्तो छ त अब जुन रफ्तारले सरकार अगाडि बढिरहेको छ र साथसाथै तपाईँले शपथ ग्रहण समारोह पनि जुन प्रधानमन्त्रीज्यू बालेन्द्र शाहको देखि नै हाल्नुभयो होला, जसमा चाहिँ तपाईँको चाहिँ पण्डित, बाल पण्डितहरू र भिक्षुहरूबाट पाठ गर्नुको साथै शङ्खघोष पनि गरियो र साथसाथै भारतीय मिडियाले चाहिँ विशेष गरेर चाहिँ हिन्दू सम्राटको नामाकरण पनि हाम्रा प्रधानमन्त्रीज्यूलाई दिएको अवस्था छ। यसलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यो राजनीति भाषाहरू भन्दा पनि म प्रष्ट एउटा अभियानबाट निरन्तर अगाडि बढेको व्यक्ति, अन्तर्राष्ट्रिय मिडिया जगतबाट र जुन धार्मिक कुराहरूबाट सकारात्मक प्रतिक्रियाहरू आएका कुरा र उहाँले गरेका कुराहरू त्यो आफ्ना ठाउँमा रह्यो। भोलि फेरि विवादित विषयहरूमा म चाहिँ जान चाहन्न, यसलाई सकारात्मक लिन्छु अहिलेको काम कारबाहीलाई। भर्खरै मात्र राजसभाबाट वरिष्ठ नेता छनौट गरी संसदीय प्रक्रियाबाट चुनाव जितेर संसदीय व्यवस्थाबाट नै उहाँलाई मनोनित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री बनायो। घोषणा अगाडि भएको थियो र बोले बमोजिम उहाँहरूका सहमति अनुसार उहाँ प्रधानमन्त्री हुनुभएको छ। उहाँ प्रधानमन्त्री भए लगतै देशमा विभिन्न विकृति र विसङ्गतिहरूको जरो तोड्ने प्रयास एकदमै सकारात्मक छ, जहाँ भ्रष्टाचार, व्यथिति, अनियमितता भइरहेका छन् र नागरिकमाथि चाहिँ जुन खालका दमन र जुन राज्यका निकायहरू छन्, जो सहकारीका कुराहरू त रह्यो नै, यो कुरामा म आउँछु। र अहिले जस्तो मालपोत कार्यालय होस्, अख्तियारको एक्टिभिटी होइन, अनि जो यातायात कार्यालयहरूमा जहाँ चाहिँ बिचौलियाहरूको राजगाज थियो त्यसको चाहिँ अन्त्य गर्ने प्रयासमा लागेको छ।
यातायात कार्यालय लगायत जहाँ बिचौलाहरूको राज छ।
यसलाई चाहिँ अहिले सुरुवातमा सकारात्मक लिनुपर्छ सबैले। म यो भन्छु, अहिले राजनीति लडाइँ भन्दा पनि देश बनाउनुपर्छ। देशमा अहिले एकदमै नागरिकले महँगी सहनु परेको छ, औषधि नपाएर मर्नुपर्ने अवस्था बनेको छ। र सहकारीको विषयमा जुन प्रधानमन्त्रीज्यूले सकारात्मक रूपमा लिएको, सहकारीका सञ्चालकहरूले जसरी अपचलन गरेका छन् उनीहरूको सम्पत्ति जफत गरेर नै बचतकर्ताको बचत फिर्ता गराउनुपर्छ भन्ने खालको कुराहरू जुन आइरहेको छ।
कुशलभजी, तपाईँ करिब 46 महिनादेखि यो सहकारी पीडितहरूको लागि विभिन्न चरण पार गर्दै, विशेष गरेर तपाईँलाई पुराना सरकारहरूबाट ज्यान मार्ने प्रयास स्वरूप तपाईँमाथि 4 पटक त आक्रमणै भएको अवस्था लगायत तपाईँले कतिपल्ट त पिटाइ खाएर तपाईँ हस्पिटल पनि भर्ना हुनुभएको पनि इतिहास ताजै छ।
हजुर हजुर हजुर
र त्यसको साथसाथै तपाईँले जुन अगुवाई गरेर करिब 14 लाख नेपालमा रहेका सहकारी पीडितहरूले एक किसिमले तपाईँले निरन्तर सङ्घर्ष गरेर उनीहरूको रकम फिर्ता गर्नलाई जुन तपाईँको भूमिका छ त्यो सारा नेपाली जनतालाई थाहा भएको अवस्था हो।
हजुर।
अब सुशीला सरकारको नागरिक सरकारले पनि तपाईँहरूलाई 1 लाखसम्मको चाहिँ हामी फिर्ता गर्छौँ भनेर तपाईँसँग सहमति नै भएको अवस्था र त्योभन्दा पहिला पनि अन्य सरकारहरूले पनि यस्तै किसिमका सहमति गरेको, हालसम्म ती सहमतिहरू जम्मै रद्दी टोकरीमा गइसकेको अवस्था छ। बालेन्द्र सरकारसँग सहकारी पीडितहरूको विषयमा के अपेक्षा राख्नु भएको छ कुशलभजी, प्रश्न पार्नुहोस्।
जस्तो पूर्व प्रधानमन्त्री सुशीला कार्कीज्यूसँग सहमतिका विषयहरू, छलफलका विषयहरूमा समग्र सहकारीकै विषयको कुरा भएको हो। उहाँले चाहिँ के भन्नुभएको थियो भने, म दुईटा लक्ष्य मात्रै लिन्छु, मेरो उद्देश्य लक्ष्य मेरो दुईटा मात्र रहनेछ, एउटा चुनाव गराउने, अर्को सहकारी पीडितको बचत फिर्ता गराउने। चुनाव त भयो, तर सहकारी बचतकर्ताको बचत फिर्ता भएन। यो मानेमा हामी अलि दुखी भयौँ।
त्यो त मिडियामै छरपष्ट थियो त्यो बेला।
हो, त्यो कारणले गर्दाखेरि 1 लाखसम्मका बचतकर्तालाई बचत फिर्ता गराउने सहमति होइन, समग्र बचतकर्तालाई बचत फिर्ता गराउने सहमति हो हाम्रो। त्यो कारणले गर्दाखेरि विगतमा जति सहमति भयो र अहिलेसम्म आउँदै गर्दाखेरि भर्खरै मात्र 2082 12 महिना 16 गतेका दिन वर्तमान मन्त्री प्रतिभा रावलज्यूले
जो सामान्य प्रशासन मन्त्री पनि हुनुहुन्छ, दुईटा मन्त्रालयको मन्त्री हुनुहुन्छ उहाँ, रवि लामिछानेज्यूको निकै निकट मानिनुहुन्छ उहाँ।
हो सामान्य प्रशासन तथा सहकारी, हजुर हजुर, उहाँले चाहिँ विगतमा पनि माननीय गृहमन्त्री रवि लामिछानेज्यू हुँदै गर्दाखेरि पनि उहाँले छलफल गराउनु भएको हो। त्यतिखेर गृहमन्त्री रवि लामिछानेज्यूले फास्ट ट्र्याकबाट काम गर्नुपर्छ भनेर पनि भनेको त्यो समाचारमै छन्। त्यतिखेर पनि म एकदम घाइते अवस्थामा पनि व्हिल चेयरमा समेत म गृह मन्त्रालय गएर उहाँहरूसँग सहमति गर्ने प्रयास गरेकै हो। र अहिले पनि उहाँले बोलाउने बित्तिकै, माननीय मन्त्री प्रतिभा रावलज्यूले बोलाउने बित्तिकै हामी छलफल गऱ्यौँ। झन्डै 2 घन्टा हाराहारी हामी मन्त्रालयको सभा हलमा छलफलमा बस्यौँ। हाम्रो
यो सरकार बनेको कुन चाहिँ दिनको कुरा हो? आज त करिब 6 दिन बितिसकेको छ,
सरकार, हजुर, सरकार बनेकै 4 दिनमै, हजुर, भनेपछि एकदमै सकारात्मक छ।
4 दिनभित्र नै सकारात्मक छ उसो भए।
र माननीय मन्त्रीज्यूले के भन्नुभएको छ भने अब समाधान नभए कहिले पनि हुँदैन कुशलभजी, तपाईँ हामी सँगै पीडा बुझेर आएको मान्छे हो।
उहाँ पनि पत्रकार, तपाईँ पनि पुरानो पत्रकार नै हुनुहुन्छ।
हजुर, होइन, उहाँले चाहिँ अब यो मैले गरेका सङ्घर्ष, अनसन, पीडा र निष्पक्ष ढङ्गबाट पीडितका लागि लडेको संस्था यही हो र अरू कुनै पनि छैन। सरकारसँग डाइरेक्ट चाहिँ सहमति गरेको एउटै मात्र संस्था हो, त्यो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ, जसको म अध्यक्ष हो र सुरुवात D1देखि नै म लडेको छु। मेरो एउटै मात्र आवाज छ, जुन बचतकर्ताको बचत दामाशाहीले समग्र बचतकर्ताको हकहितका लागि काम गर्नुपर्छ भन्ने छ। र यो मानेमा भन्दै गर्दाखेरि कतिपय नेगेटिभ भ्रमहरू सिर्जना गरिएको छ सञ्चालकहरूप्रति। सञ्चालकहरूलाई पनि तपाईँकै टेलिभिजनबाट योभन्दा अगाडि पनि मैले भनेको थिएँ, मिल्न चाहेमा चल अचल सम्पत्ति ल्याएर आउनु पर्यो, यो सपना देखाएर हुँदैन। अब एक्सन ओरिएन्टेड सरकार छ र एक्सन ओरिएन्टेड काम हुनु पर्यो। र
तपाईँ के कुरा गर्नुहुन्छ? सहकारी सञ्चालक जीवी राईले भारतीय तपाईँको पासपोर्ट मार्फत मलेसियामा लगेर अरबौँ रुपियाँ लगानी गरेको अवस्था छ। सुमेरीका सञ्चालक जुन महर्जनले 8 अरब रुपियाँ लिएर बेलायतमा पनि भारतीय पासपोर्टमै बसिरहेको सपरिवारको अवस्था छ। यहाँले के पत्याउनुहुन्छ यी विदेश गएका व्यक्तिहरूलाई यत्रो 2 वर्षदेखि जीवी राईले ल्याउन नसकेको अवस्थामा बालेन्द्र सरकारज्यूले उहाँहरू जस्ता चाहिँ सहकारी ठगहरूलाई त्यहाँबाट पठाएर समातेर नेपाल ल्याउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब अहिले सकारात्मक लिउँ, अहिलेलाई जुन पोजिसन सरकारले लिएको छ यसलाई सकारात्मक रूपमा लिउँ। अब भोलि फेरि विगतका सरकारहरूले जस्तै आश्वासनमा राख्ने र 1 लाखसम्मका बचतकर्तालाई बचत फिर्ता गराउने, त्यो पनि समस्याग्रस्त भएका सहकारीको कुरा मात्रै आएको छ। तर हाम्रो संस्थामा, हाम्रो अभियान, हाम्रो महासङ्घमा त 418वटा सहकारी छन् आबद्ध। त्यसको कुरा होइन यो केवल सङ्घीय सरकारको मातहतमा रहेका समस्याग्रस्त व्यवस्थापनको कार्यालयले अहिले कन्ट्रोल गरिरहेका 23वटा हो, 23वटा सहकारी
जुन अनामर्गमा रहेको छ, तपाईँहरूले नागरिक सरकारको समयमा दैनिक जस्तो तपाईँहरू त्यहाँ आन्दोलन हुनुहुन्थ्यो करिब 3 महिनासम्म, त्यहाँबाट नागरिक सरकारबाट पनि केही पनि तपाईँले पाउनु भएन।
हो। भएन, एकदम जिरो रिजल्ट। योभन्दा अगाडिको सरकारहरूबाट जिरो रिजल्ट, 6वटा सम्झौतामध्ये जिरो रिजल्ट छ। र अहिलेको सरकारसँग पनि हाम्रो अपिल र आग्रह के हो भने प्लिज यो देशको अर्थतन्त्र चलायमान गर्ने हो भने तुरुन्तै सहकारी बचतकर्ताको बचतलाई फिर्ता गराउने वातावरण सरकारले ग्यारेन्टी नगरेसम्म र सम्पत्तिहरू भएका सम्पत्तिलाई व्यवस्थापन गरेर बचतकर्ताको बचत फिर्ता नगरेसम्म समस्या समाधान हुन सक्दैन र देशको अर्थतन्त्र चलायमान हुन सक्दैन।
कुशलजी, त्यो जुन पुलचोकमा रहेको सहकारी नियमन प्राधिकरणको के काम हो र जुन तपाईँले भन्नुभयो यो समस्याग्रस्त सङ्कटग्रस्त यो जुन तपाईँहरूको सहकारी व्यवस्थापन कार्यालय अनामर्ग, त्यसको के के काम हो हाम्रा दर्शक दीर्घलाई पहिला प्रश्न पारिदिनुहोस्।
हजुर, अब जस्तो पुल्चोकमा रहेको प्राधिकरण होस्, जो सहकारी नियमन प्राधिकरण होस्, चाहे चाहिँ बुद्धनगर या बागमती प्रदेशमा रहेको प्रदेश सरकारको मातहतमा रहेको प्रदेशमा दर्ता भएका सहकारीको विषय होस्, चाहे कोशी प्रदेशको सरकारको मातहतमा दर्ता भएका सहकारी का कुरा होस्, टोटल देशैभरि अहिलेसम्म समस्याग्रस्त भएका सहकारी 32वटा हुन्। जुन कोशी प्रदेशको मातहतमा रहेको एउटा सहकारी अम्बे सहकारी र जुन भर्खरै मात्र हर्क साम्पाङज्यू जो चाहिँ श्रम संस्कृति पार्टीबाट जितेर आउनु भएको छ, उहाँ त्यसको अध्यक्ष र उहाँ नगर प्रमुख हुँदै गर्दाखेरि धरानमा रहेको श्रेया जो चाहिँ स्थानीय तहमा स्थानीय सरकारको मातहतमा दर्ता भएको सहकारी श्रेया सहकारी र बराह सहकारी छन् तीनवटा। र बागमती प्रदेश सरकारको मातहतमा समस्याग्रस्त भएका सहकारी 6वटा छन् र सङ्घीय सरकारको मातहतमा 23वटा, टोटल
सङ्कटग्रस्त भइसकेका सहकारीहरू,
32वटा सहकारी छन्। अहिले सरकारले 32वटा सहकारीका विषयमा मात्रै चर्चा परिचर्चा गरेको छ जो समस्यामा परेका भनेर। तर वर्षौं वर्षदेखि समस्यामा परेका जो समस्याग्रस्त, हजुर, समस्याग्रस्तले नचिनेका, सरकारले नचिनेको ती सहकारी हाम्रो महासङ्घमा आबद्ध भएर सङ्घर्ष गरिरहेका छन्।
पैसा फिर्ता नपाएका।
भने कि त तिनीहरूलाई समस्याग्रस्त गराएर अगाडि बढाउनु पर्यो, कि त समस्याग्रस्त नभइकन त्यसलाई व्यवस्थापन गर्नु पर्यो। नागरिकको समस्या त ठुलो समस्या हो नि।
कुशलभजी, कतिपय म अलिकति तपाईँलाई जोड्छु, तपाईँलाई सजिलो बनाइदिनको लागि।
म सक्दैछु यही विषयमा। हजुर,
कतिपय सहकारी संस्था होइन, म अलिकति जोड्छु, सहकारी सञ्चालकहरू सुन्नुहोस् सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्।
होइन, तपाईँले प्रश्न गर्नुभएको थियो नि प्राधिकरणको काम के, यो कुरा
कतिपय सहकारी सञ्चालकहरूले यो विभिन्न ठाउँमा चाहिँ जग्गा खोजेर हिँडिरहेको अवस्था र त्यो जग्गालाई के गरेको छ भने उनीहरूले जस्तै तपाईँको 1 बिघा लियो भने त्यो 50 लाखमा जग्गा मालिकसँग लिएर त्यसलाई 1 करोड पर्छ भनेर उल्टो पैसा थपेर जग्गा लिनुहोस् भनेर पनि चौतर्फी रूपमा त्यसरी जग्गा दलालहरू सक्रिय भइरहेको अवस्था छ। यसलाई पनि तपाईँलाई सजिलो हुन्छ भनेर मैले यो जोड्न खोजेँ, यसलाई पनि प्रश्न पारिदिनुहोस्।
ठ्याक्कै तपाईँले भनेका कुराहरूको उत्तर मैले पटक पटक, चाहे पत्रकार सम्मेलन होस्, चाहे मेरो सामाजिक सञ्जाल, मेरो आफ्नै फेसबुक वाल, टिकटक लगायत हरेक निकायमा, मन्त्रालयमा यो कुराहरू राखिरहेको छु।
यो कुरा मैले भनेको कुरा ठिक हो होइन त? तपाईँलाई ठिक
हजुर, एकदमै राइट हो। तपाईँले भनेको कुरा चाहिँ के छ भने अब चलन चल्तीको मूल्याङ्कन भन्दा 300 गुणा धेरै मूल्याङ्कन गरेर बचतकर्तालाई पुनः
अझ पैसा थप्न लगाएर
30% 40% थप्न लगाउने वातावरण बनेको छ। यसमा कतिपय बचतकर्ता पीडित हुँ भनेर नाटक गर्ने र त्यस्तै बिचौलियाको काम गर्नेहरू पनि आबद्ध छन्, सक्रिय छन्। यसलाई तुरुन्त छानबिन गरेर अहिले माननीय प्रतिभा रावलज्यूसँग, सहकारी मन्त्री प्रतिभा रावलज्यूसँग प्रश्न मैले राखेको छु, भनेको छु तपाईँले बिचौलिया जो कोही, यदि म छु भने पनि मबाट सुरुवात गर्नुहोस्। हाम्रो संस्थाले गलत गरेको छ, मेरा भित्रका पदाधिकारी र संस्थामा आबद्ध अभियानकर्ताले पनि कुनै पनि गलत काम गरेको छ भने इमिडिएट हामीबाट सुरु गर्नुहोस्, कर्मचारीबाट पनि गर्नुहोस्, तप निकायमा रहेका जो जो चाहिँ दोषी छन् त्यसलाई कारवाही गर्नुहोस्, त्यसका सम्पत्ति जफत गरेर पनि बचतकर्ताको बचत फिर्ता गराउनुपर्छ। एक त पीडा छ, बचत फिर्ता पाएको छैन, अर्को फेरि उसलाई ठगी धन्दामा लाग्नेहरू, उसलाई फेरि लुट्न चाहनेहरूलाई त कारवाही कसले गर्ने त? जबसम्म यो खालको परिपाटी रहन्छ, जुन चाहिँ लुट्ने खालको प्रवृत्ति रहन्छ, तबसम्म समस्या समाधान हुन सक्दैन भनेका छौँ। र अघि तपाईँले भनेको कुरामा फेरि मैले जोडेर भने, प्राधिकरणको काम के हो, समस्याग्रस्त व्यवस्थापनको काम के हो र सहकारी विभागको काम के हो, कर्जा असुली न्यायाधिकरणको काम के हो, कर्जा सूचना केन्द्रको काम के हो। आफ्नो ठाउँमा सबैले गर्नुपर्ने काम कर्जा असुली न्यायाधिकरणले कर्जा असुली गर्ने हो, कर्जा सूचना केन्द्रले चाहिँ भएका सूचनाहरू प्रवाह गर्ने हो, होइन, तथ्य कुराहरू बाहिर चाहिँ सार्वजनिक रूपमा राख्ने हो, कलेक्सन गरेर सूचना कलेक्सन। भने समस्याग्रस्त व्यवस्थापनको कार्यालयले भएका सम्पत्तिहरू जफत गरेर तुरुन्तै व्यवस्थापन गर्ने हो। त्यो काम नगरिकन उसले मिलानको काममा अगाडि बढाएको छ।
उसले कतै दलाली गरेर बसेको भनेर तपाईँले आरोप लगाउनु भएको?
त्यो होइन, त्यही त त्यहाँभित्र पनि बिचौलियाको साँठगाँठ, जसको पहुँच पुग्दैन त्यो मान्छे अझै पीडामा छ, मिलानको नाममा अर्को ठगी भइराखेको छ। यसलाई तुरन्त रोक्नुपर्छ सरकारले र त्यहाँभित्र सहभागी हुने जो कोही, यदि म छु भने, जस्तो पहुँचको हिसाबले त मेरो डाइरेक्ट पहुँच समस्याग्रस्त व्यवस्थापनसँग छ नि, अध्यक्षसँग छ, सचिव सदस्यहरूसँग, मन्त्रालयसँग छ भने मैले गरेको छु भने मलाई पनि कारबाही हुनुपर्छ। हाम्रा अभियानकर्ता साथीहरूले गर्नुभएको छ भने कारबाही हुनुपर्छ। तर प्राधिकरणको काम हामीले के सोचेर लिएका थियौँ भने, माग गरेका थियौँ भने अख्तियार जस्तो शक्तिशाली या अदालत जस्तो शक्तिशाली प्राधिकरण बन्नुपर्छ भनेका थियौँ। अब जस्तो के हुन्छ भने एउटै निकाय राख्नु पर्यो। सहकारी पीडितलाई चाहिँ कस्तो भयो भने ठाउँ ठाउँ जान गाह्रो भयो। निवेदन दिन पहिलो चरणमा सहकारी विभाग जाऊ, निवेदन दिन फेरि प्राधिकरणमा जाऊ, त्यहाँबाट सिआइबीमा या प्रहरी कहाँ लेखिदिन्छ, फेरि प्रहरी कहाँ जाऊ, प्रहरीले फेरि मुद्दा चलाउँछ, अदालत जाऊ, अदालतबाट मुद्दा कहिलेसम्म लम्बिने हो थाहा छैन। अब एक्जाम्पल त अगाडि नै हेरिसकेका छौँ नि हामीले, ओरिएन्टल जो 13 वर्षदेखि मुद्दामा छ, मुद्दा जितेर पनि हो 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 भने 13 वर्षको अन्तरालमा के बचतकर्ताले बचत फिर्ता पाए त?
सुधीर बस्नेत सञ्चालक रहेको ओरिएन्टल कुरा गर्न खोज्नु भएको हो।
यो लम्ब्याउने प्रक्रियातिर अबको सरकार जानुहुन्न। Action oriented one door system बनाएर जानुपर्छ।
कुशलजी, अब तपाईँ अलिकति म न्याय र कानुन
जस्तै यो प्राधिकरणलाई या म होइन, यो सकिहालेँ एक मिनट। जस्तो प्राधिकरण या समस्याग्रस्त यसलाई चाहिँ अख्तियार सरह या अदालत सरह बनाउने, इमिडिएट एक्सन गर्ने, त्यहाँ आवश्यक पर्ने टेक्निकल बडीहरू निर्माण गर्ने र तुरुन्तै काम सुचारू गर्नुपर्छ भन्ने हाम्रो माग पनि छ र बचतकर्ता।
म तपाईँलाई अलिकति जोड्न चाहन्छु, तपाईँलाई सजिलोको लागि जस्तै अदालतमा मुद्दा चलिसकेका, अदालतमा जस्तै ओरिएन्टलदेखि लिएर जुन यो रासोपाका सभापति रवि लामिछानेजी पनि आरोप लाग्नु भएको छ सहकारी ठगीको, र उहाँको पनि 5वटा जति सहकारीमा मुद्दा रहेको अवस्था छ।
हजुर हजुर हजुर
यस्तै कैयन सहकारी त अदालतमा मुद्दा प्रक्रियामा गइसकेको छ। तपाईँले जुन माग गर्नुभयो यही सहकारी नियमन प्राधिकरण र समस्याग्रस्त जुन व्यवस्थापन कार्यालय छ, यसलाई तपाईँले चाहिँ अलिकति यसको अख्तियार त अदालतको जस्तो काम गर्नु पर्यो र फास्ट ट्र्याकमा तपाईँहरूले यो अदालतमा मुद्दा परिसकेका सबै फिर्ता गरेर फास्ट ट्र्याकमा लानुपर्छ भन्नुभयो कि नत्र त के छ, सयौँ मान्छे एउटै मुद्दामा फँसेको अवस्था छ, बाहिर धरोटीमा रहेको मान्छेले 12वटा जति वकिल राख्छ अनि एउटा वकिलले दुईपल्ट पेशी सारिदिन्छ। तपाईँहरूको 2-3 दशकमा पनि यो मुद्दा नसिद्धिने अवस्था, यसलाई के भन्नुहुन्छ?
हो, ठ्याक्कै त्यही भएर फास्ट ट्र्याकबाट काम गर्ने, जस्तो वान डोर सिस्टम गर्नु पर्यो
त्यसको लागि चाहिँ एउटा विशेष अदालत जस्तै जुन भ्रष्टाचारको चाहिँ अख्तियार त तपाईँको आरोपित गरेर त्यसको छानबिन गरेर बुझाउँछ, विशेष अदालतमा उसले मुद्दा दायर गर्छ।
अख्तियार जस्तो। अब फेरि कस्तो हुन्छ, हो हो
तपाईँले विशेष अदालत जस्तै सहकारीको लागि एउटा छुट्टै अदालतको परिकल्पना गर्नुभयो, नत्र त तपाईँको यो अहिलेको कानुनी प्रक्रिया चाहिँ तपाईँको दशकौँसम्म यो मुद्दा छिनोफानो नहुने अवस्था छ।
हो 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 जस्तो अहिले चाहिँ हामीले सरकारले चाहिँ इमिडिएट जस्तो समस्याग्रस्त व्यवस्थापनको कार्यालयले तुरुन्तै काम गर्न सक्छ, सम्पत्ति जफत गर्ने, सम्पत्ति शङ्कास्पद व्यक्तिहरूलाई पनि छानबिनको दायरामा ल्याएर लुकाएका सारा सम्पत्ति जफत गर्ने, होइन हो मैले त्यही होइन हो त्यही भएर त म भन्दैछु कतिपय मुद्दाहरू चाहिँ मुद्दाका प्रक्रियामा रहँदै गर्दा अघि तपाईँले पनि प्रश्न गर्नुभयो, कैयौँ दशक लाग्न सक्छ यो, होइन होइन।
त्यो हो, त्यसो अनुसार चाहिँ सरकारलाई माग गर्नुभयो तपाईँले। कुशलभजी, अदालतमा गइसकेको मुद्दा सम्मानित अदालतमा गएको मुद्दा त उसले फिर्तै ल्याउन सक्दैन नि, स्वाभाविक हो त्यो।
उदाहरण हामीले उदाहरण होइन, प्रष्ट प्रमाणकै आधारमा प्रमाणित गर्ने हो भने 13 वर्षदेखि ओरिएन्टल सहकारीको मुद्दा चल्यो, जिल्ला चल्यो, उच्च चल्यो, सर्वोच्च पुग्यो, सर्वोच्चमा पनि एउटै फैसलामाथि पनि पटक पटक चाहिँ त्यसमा अब उल्ट्याउने पल्टाउने खालका चाहिँ फैसलाहरू भए।
तपाईँ 13 वर्ष भन्नुहुन्छ, गौशालामा रहेको द्वारिका होटेलले जुन छरछिमेकीको जग्गा बेचेको मुद्दा, मिचेको मुद्दा 65 वर्षदेखि सर्वोच्च अदालतमा घुमाएर गोलमाल गर्दै राखिएको छ उहाँहरूको प्रभावमा 65 वर्षदेखि।
सुन्नु न, ठिक छ, हो त्यही त त्यो। अब चाहिँ कस्तो हुन्छ भने त्यही त, अब यो त्यो व्यक्तितिर म जान चाहेन, व्यक्तिगत के के छन् त्यो भित्र होइन।
अब तपाईँले यही अनुसार मूल्याङ्कन गर्नुहोस्। अनि एउटा मैले त तपाईँलाई एउटा उदाहरण मात्रै दिएको यो।
एउटा जस्तो हाम्रो त कस्तो हुन्छ भने नागरिकको हक र अधिकार, नागरिकको आर्थिक, भौतिक, नैतिक र सामाजिक अधिकार लुटिँदै गर्दा, नागरिकले न्यायको अनुभूति नगर्दै गर्दा र समग्र एक तिहाई नागरिक जो पीडामा रहँदै गर्दा देशको अर्थसँग जोडिएको विषयमा चाहिँ सरकारले नजरअन्दाज गर्ने होइन, यसको समाधान गर्ने। व्यक्तिगत रूपको विषय होइन यो समग्र सार्वजनिक इस्यु हो, समग्र देशका नागरिकको पीडाको विषय हो। यसलाई सरकारले तुरुन्तै हरेक हप्तामा एउटा चाहिँ रिजल्ट दिने गरी काम गर्नुपर्छ। होइन भने यो विकराल बन्दै गएको यो समस्याले भोलि फेरि जुन 23 र 24 गतेको आन्दोलन आयो त्यस्तै आन्दोलन नल्याउला भन्न सकिँदैन। आशामा मान्छे बाँच्छ नि, आशामा रहँदै गर्दाखेरि निराशा भयो भने के हुन्छ? विस्फोट हुन्छ। त्यसैले म चाहन्छु अहिलेको सरकारलाई तुरुन्तै समस्या समाधान गर्नका लागि यो अदालती प्रक्रियामा रहेका फाइलहरूलाई पनि ल्याउने, राखेको हो दिनुपर्ने हो। यसमा अनुसन्धान गर्नुपर्ने लामो विषय त छैन। अनुसन्धान कहाँनिर गर्नुपर्छ, कहाँ कहाँ लग्यो त? जस्तो तथ्याङ्कको हिसाबमा जाने हो भने सहकारी बचतकर्ताको तथ्याङ्क प्रष्टै उनीहरूको सफ्टवेयरमा छँदैछ, सर र हेर्ने भने डिटेल्स आइहाल्यो, राखेको पैसाको डिटेल्स पनि आइ नै हाल्छ। अब त्यो पैसा कहाँ गयो इन्क्वायरी गर्ने हो, उनीहरूलाई सोध्ने हो, गयो त कहाँ गयो, लगानी गरेको हो भने कहाँ लगानी छ र डुब्यो कसरी। त्यति कुरामा पनि धेरै लामो जानुपर्छ जस्तो त लाग्दैन, होइन? इमिडिएट राखेको पैसा कहाँ गयो, यहाँ यहाँ गयो, त्यो त्यो ठाउँमा हेर्ने, तुरुन्त कलेक्सन गर्ने, दिने। गाह्रो विषय त होइन।
अब हेर्नुहोस् त, पहिला तिनवटा पार्टी लगायत रासोपाको सभापति स्वयं पनि सहकारी ठगीमा र मुद्दा परेको अवस्था छ।
हजुर,
अब तिनवटा पार्टीले तपाईँको म्युजिकल चेयरको रूपमा शासन चलाएको अवस्थामा त जति पनि जुन नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका जति वरिष्ठ नेताहरू समेत पनि र राप्रपाको पनि केही नेताहरूसम्म सहकारी आरोप लागेको अवस्था थियो। त्यसले गर्दा पुराना सरकारबाट त यो हामीले अपेक्षा गरेको थिएनौँ, किनभने अब यो राष्ट्रिय बचतकर्ता यो पीडित महासङ्घको तपाईँलेहरूले नै मलाई प्रमुख सल्लाहकार पनि बनाउनु भएको अवस्थाहरू हाल पनि म कार्यरतै छु। त्यसले गर्दा मैले तपाईँहरूलाई सही सल्लाह दिँदा चाहिँ मुख्य रूपमा नै कुशलभजी अदालतमा सम्मानित अदालतमा गइसकेको मुद्दाहरूलाई एउटा छुट्टै अर्को अदालत संविधानको यनै परिवर्तन गरेर विशेष अदालत जस्तै एउटा चाहिँ सहकारी अदालतको लागि तपाईँहरूले माग गर्न आवश्यक देख्छु म। यसमा के भन्नुहुन्छ?
होइन, यस्तो हुन्छ, अदालती प्रक्रिया लामो प्रक्रियामा जाने भन्दा पनि फैसला गर्न सक्ने, होइन, फैसला गर्न सक्ने, तुरुन्तै रिजल्ट दिन सक्ने बडी निर्माण गर्ने हो।
त्यो त विभिन्न समस्या छ अदालतभित्र। अदालत जति भ्रष्टाचारमा चुर्लुम्म डुबेको संस्थै काहीँ छैन।
हो, फेरि मुद्दा सुन्नुहोस् न, अब मुद्दा हाल्ने मुद्दाको प्रक्रिया होइन कि इमिडिएट एक्सन ओरिएन्टेड टाइपको, कि त त्यही प्राधिकरणलाई एक्टिभली सारा अधिकार अदालत सरह चाहिँ अधिकार दिनु पर्यो, होइन? अब कि त समस्याग्रस्तलाई त्यो अधिकार दिनु पर्यो। अब यो विभाग कि त विभागलाई देऊ, होइन? होइन नि विभाग यो चाहिँ कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र फरक फरक ठाउँमा राख्ने होइन, एकै ठाउँमा ल्याउने। कर्जा असुली हो, जस्तो समस्याग्रस्त व्यवस्थापन बुद्धनगरमा छ, प्राधिकरण पुलचोकमा छ, समस्या के अरे सहकारी विभाग यो बानेश्वरमा छ, कर्जा असुली न्यायाधिकरण त्यतै छ, होइन?
वान डोर पोलिसी हुनु पऱ्यो भने यहाँको माग हो।
कर्जा सूचना केन्द्र अर्को ठाउँमा। ए बाबा, के हो काम? एउटै कार्यालय एकै ठाउँमा फरक फरक तरिकाको काम गर्ने टिम राखेर एकै ठाउँमा चाहिँ कार्यालय राख्नु पर्दैन। पीडितलाई कति पीडा छ, कहाँ कहाँ जाने दौडिएर, ल भन्नुहोस् त। उजुरी दिन 5 ठाउँ धाउनुपर्छ, अदालतसँग 6 ठाउँ, त्यस पछाडि अर्को बुझ्नका लागि 7 ठाउँ कहाँ अब के अरे अख्तियारमा जानु पर्यो भने त्यो भइ नै हाल्यो, होइन? जस्तो तपाईँको अदालती प्रक्रियामा जानु पर्यो भने अदालत सर्वोच्च उच्च त्यो त छँदैछ। अब अर्को सिआइबीमा जानु पर्यो भने अर्को ठाउँ, प्रहरी कहाँ जानु पर्यो भने तप तप एरिया कहाँ छ, वृत्त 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 त्यहाँ।
अपराध अनुसन्धान अर्को ठाउँ
अब हेर्नुहोस् कति ठाउँमा घुम्ने, घुम्दा घुम्दै मान्छेको राखेको रकम सिद्धिरहेछ क्या। अब के अरे राखेको भएको छैन, अर्को चाहिँ पकेट मनी पनि सिद्धिरहेछ भने यो अवस्थाबाट पीडा दिइराखेको छ, त्यतै घुमाइराखेको छ।
राखेको रकम त फिर्तै भएको छैन, अलिअलि घरमा भएको पनि सिद्धिरहेछ।
र अघि तपाईँले भने जस्तै सबैभन्दा समस्या ल्याउने एमाले र काङ्ग्रेसको सरकारका कारणले त्यसभित्र आबद्ध रहेका चाहिँ नेताहरूकै कारणले यो समस्या समाधान भएको होइन। त्यस पछाडि केही मात्रामा माओवादी पनि जोडिएको छ हेर्नुहोस् है। यति भन्दै गर्दाखेरि उहाँहरूले बिचबिचमा चाहिँ अन्य मेरा पछाडि चाहिँ मान्छेहरू लगाइरहेको अवस्था छ जो कि आक्रमण गराउने, मेरो हत्या गर्ने प्रयास छैन। र अहिलेको सरकारलाई पनि जुन चाहिँ जोडिएकै विषय भएको कारणले गर्दा क्लियर क्लिन चिट लिनुपर्छ। हामी यो रवि लामिछानेज्यूले पनि अब चाहिँ क्लिन चिट लिने बेला आयो, अब देखाउने बेला आयो, म होइन ठग ल म देखाउँछु भनेर उहाँले देखाइदिनुपर्छ अब होइन।
रवि लामिछाने पनि नैतिक सङ्कट परेको अवस्था छ।
त्यो भयो भने त जनताले सधैँ यो 5 वर्षको लागि मात्र गभर्मेन्ट अपेक्षा गरेका छैनन्, 20 वर्ष, 25 वर्ष, 30 वर्ष सधैँ बनोस् होइन, उहाँहरूले गभर्मेन्ट सधैँ बनाउनुहोस्, तर नागरिकलाई खुसी बनाउनुहोस्। नागरिक खुसी भएनन् भने राज्य चल्न सक्दैन। अब हामी पनि कम त छैनौँ, हामी पनि बलियो एउटा पार्टी सरह चाहिँ सङ्गठित रूपमा बसेका छौँ। तर हाम्रो उद्देश्य के हो त? समाधान, राजनीति होइन, समाधान। तर परेको खण्डमा भोलि राजनीति रूपमै समाधान खोज्नु पर्यो भने पनि यदि गरेनन् भने फेरि हामी पनि सडकमा आउन सक्ने अवस्था हुन्छ।
अब तपाईँ त राष्ट्रिय सहकारी जुन बचतकर्ता जुन केन्द्रीय महासङ्घको तपाईँ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ कुशलभजी, करिब 14 लाख त नेपालमा सहकारी पीडितै भएको अवस्था छ।
हजुर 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 छन् छन्
अझ बीबीसीले त 75 लाखको संलग्नता छ भनेर उहाँहरूले चाहिँ सुस्रै
हो। प्रत्यक्ष प्रभावित बीबीसीको भनाइअनुसार 74-75 लाख चाहिँ नागरिक छन् भनेको
लाख करिब भनेको छ। अब त्यस्तै सुन्नुहोस् न, त्यस्तै तपाईँको जुन मिटर ब्याज पीडित पनि 5 लाख रहेको अवस्था, त्यसको साथसाथै तपाईँको लघुवित्त पीडित पनि करिब 8-10 लाखै रहेको अवस्था, वैदेशिक रोजगार पीडितहरू पनि करिब 20 लाख रहेको छ। तपाईँ त्यो वैदेशिक रोजगार पीडितमा पनि पहिला त्यसको सक्रियतामा तपाईँले धेरै काम गर्नुभयो त्यसमा।
म त्यो पनि हेरिराखेको छु। हजुर
त्यसको साथै भुटानी शरणार्थीको नाममा बेचिएको पनि दशौं हजार पीडित रहेको अवस्था र माओवादी द्वन्द्वको बेला पूर्व सुरक्षाकर्मीहरूको परिवारहरू जो तपाईँको 2600 एकल महिला लगायत 5500 जना, म पनि त्यो तपाईँको यो त्यो सङ्गठनको जुन हाम्रो पीडित पूर्व सुरक्षा परिवारको त्यसको पनि संरक्षक रहेको छु र म पनि त्यो बेला घाइते अवस्थाको यस्ता गरेर यहाँ करिब 40 लाख चाहिँ त पीडित नेपाली नै रहेछन्। अब यी पीडित नेपालीको लागि बालेन्द्र सरकार र प्रधानमन्त्रीज्यू बालेन्द्र शाहलाई भेटेर नै ज्ञापन पत्र दिने कुनै तपाईँले योजना बनाउनु भएको छ?
होइन, हामी अब सरकारसँग निरन्तर छलफल र वार्ता बैठकमा बसिराखेका छौँ। सरकारले एकदमै छिटोभन्दा छिटो 100 दिनको बाचा पत्र जुन छ राष्ट्रिय स्वतन्त्र पार्टीको सहकारीका विषयमा, वैदेशिक रोजगारको विषयमा चाहिँ बाचा पत्रमा आएको छैन। आज सबै पार्टीहरूले बाचा पत्रमा राख्नुको मूल उद्देश्य हो हाम्रो आन्दोलन। ठोकेर कसैले यदि यो होइन भन्न सक्छ भने भनिदिए हुन्छ। आज 74 लाख जनताको पीडा बोकेर 46 महिनादेखि निरन्तर म नलागेको भए यो दिन आउँथेन। तर अब हामीले के सोचेका छौँ भने यसलाई राजनीति इस्यु नबनाइकन समस्या समाधान, नागरिकको जुन संवैधानिक हक छ, नागरिक स्वतन्त्र हुनुपर्छ, नागरिकले आफ्ना हक र अधिकार पाउनुपर्छ, मौलिक हक र अधिकार पाउनुपर्छ भन्ने जुन छ त्यो मूल नारालाई सरकारले बुझिदिनुपर्छ र सरकारले समस्या समाधानका लागि हरदम अन्तिम साससम्म कसमै खाएर भए पनि हामीलाई साथ दिनुपर्छ।
मौलिक हक
हामी सरकारको साथमा रहन्छौँ। बालेन सरकारलाई, बालेनज्यूलाई, जो सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई म हृदयदेखि धन्यवाद दिन्छु र तुरुन्तै सक्दो यहाँसँग जुन चाहिँ कुमार बेनज्यू हुनुहुन्छ उहाँलाई मैले म्यासेज पनि गरेको छु, रिप्लाई आएको छैन होइन।
प्रमुख सल्लाहकार उहाँको
र अधिकांश अहिले बनेका 16-17वटा सांसद जो हुनुहुन्छ उहाँहरू कतिपय मभन्दा जुनियर पनि हुनुहुन्छ, मसँग सिनियर कतिपय कुराहरू होइन सांसदहरू होइन, उहाँले हेर्नु भएको छ म कति सङ्घर्ष गर्ने मान्छे हो, कति इमान्दार मान्छे हो भन्ने कुरा।
सांसदहरू मन्त्री भएको भन्न खोज्नु भएको।
त्यसैले कसैले धमिलो खोलामा माछा मार्न खोज्दैमा केही हुनेवाला छैन र सरकारवालासँग नबसिकन केही पनि हुँदैन। त्यही भएर सरकारले बुझ्नुपर्छ, सरकारवालासँग म बसेर र उहाँहरूका सुझाव लिने र हाम्रा सुझाव हामीले पनि गर्नुपर्ने कुराहरू के छ त अनुभवका आधारमा तपाईँहरू आउनुहोस् भन्नुपर्छ। र जसरी अहिले प्रतिभा रावलज्यूले बोलाउनु भयो मन्त्रीज्यूले, उहाँले सकारात्मक लिनुभएको छ र यही सकारात्मक दृष्टिकोणबाट सरकार अगाडि बढ्यो भने सफल हुन्छ।
काम गर्न सजिलो छ। यो 100 दिनभित्र सबैले दामासाईले बचत फिर्ता पाउने वातावरण बन्छ र सरकारले तुरुन्तै अहिले जुन राष्ट्र ब्याङ्कमा होल्ड भएको पैसा छ खरबौँ रुपियाँमध्ये 20-25 अर्ब रुपियाँ चाहिँ सहकारीको एउटा सक्रिय कोष हुन्छ या सहकारी पीडित कोष हुन्छ, त्यसमा जम्मा गरेर अहिले बचतकर्ताको 25-50% रकम चाहिँ अहिले दामासाईले फिर्ता गरिदिने सबैलाई पुग्ने गरी र बाँकी रहेको रकम चाहिँ जुन छ असुलोपर गरेर सरकारले पाउनुपर्ने जुन दिएको रकम हो त्यो पनि अब स्रोत भर्ना गर्ने सञ्चालकहरूकै प्रपर्टीबाट र बचतकर्ताहरूलाई पनि बाँकी रहेको रकम चाहिँ दिँदै जाने। यो वातावरण भयो भने सरकार मजाले टिक्छ। सरकारका समर्थनमा हामी उत्रिन्छौँ, आन्दोलनमा हामी उत्रिन्छौँ। हामीले हिजो ती सरकारहरूका घोडा टेकाएको हो नि हामीले। अब राम्रो काम गर्छौँ भने हामी सरकारको पक्षमा आन्दोलन गर्छौँ नि, को आउँछ आओस् न। तर के हो भने सरकारले काम गरेन भने सरकारका विरुद्धमा पनि हामी आन्दोलनमा उत्रिन्छौँ, किनभने हाम्रो हक र अधिकार लुट्न कसैले पनि पाउँदैन।
करिब 380 अरब रुपियाँ चाहिँ समस्यामा परेको छ, फिर्ता नभएको अवस्था, किनभने 32वटा त समस्याग्रस्त घोषणा गरेको, तर सयौँ सहकारीले पनि त बचतको पैसा नदिएको अवस्था छ नि कुशलजी।
हजुर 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 हो, एक्टिभली हजुर, सयौँ होइन, तपाईँको यदि देशैभरि तथ्याङ्क सङ्कलन गर्ने हो भने हजार हाराहारी पुग्न सक्छन्, हजारवटा सहकारी हुन सक्छन् मेरो अनुमान। तर हजारवटा सहकारीको अब भनौँ न देशको सिङ्गो चाहिँ एउटा एक तिहाई बजेट छ, त्यो बजेट नै चाहिन्छ समाधान गर्न। तर जसो तसो अहिले कन्ट्रोल भइराखेको छ। हाम्रो अभियान महासङ्घमा जोडिएका त 319वटा छन् नि, जसमध्ये एक्टिभली लाग्ने चाहिँ 300 हाराहारी छन्, अरू निष्क्रिय भए पनि आबद्ध छन्, लागिरहेछन्। त्यो कारणले गर्दाखेरि यो एकदम चुनौती विषय हो, यसलाई समाधान गर्नुपर्छ।
अनि ती तपाईँले भने जस्तो हजारौँ सहकारी जो समस्याग्रस्त घोषणा नगरेका तिनका सञ्चालकहरू त ब्ल्याक लेबल खाएर प्राडो गाडी चढेर हिँडिरहेको अवस्था त छर्लङ्गै छ त।
छन् छन् छन्, हो एकदमै लिनुपर्छ।
अनि त्यसलाई कानुनी दायरामा ल्याउनु पर्दैन बालेन्द्र सरकारले?
त्यही त जो अहिलेको प्रधानमन्त्रीज्यू र जुन गृहमन्त्री सुदन गुरुङज्यूको जुन एक्टिभली काम देखिराखेको छ, यसलाई निरन्तरता चाहिँ उहाँले एकदमै यही एक्सन ओरिएन्टेड रूपमा उहाँले चाहिँ सहकारी सञ्चालकहरूभित्र हात हाल्नुपर्छ। उनीहरूले प्राडो गाडी चढाएका छन्, महँगा महँगा चाहिँ
आलिसान बिल्डिङहरूमा बसिरहेछन्,
आलिसान बिल्डिङहरूमा बसेका छन्, उनीहरूका तुरुन्तै जफत गर्नुपर्छ। जफत गर्ने तुरुन्तै त्यो गर्नु भने
किनभने अदालतमा गयो भने फेरि 20औं वर्ष लाग्न सक्छ।
गृहमन्त्रीज्यूको साथमा हामी उभिन्छौँ। यदि उहाँले यो काम तुरुन्तै, उहाँलाई म बागमती टेलिभिजनबाट प्रत्यक्ष उहाँले जुन काम गरिरहनु भएको छ अहिले एकदमै सकारात्मक देखिरहेको छ।
उहाँको रफ्तार र गतिशीलता असाध्यै आकर्षक छ।
तर अपराध हो, राजनीतिक तौरबाट भन्दा पनि उहाँले नागरिकको हकमा चाहिँ आवाज र नागरिकका मुद्दामा उहाँ एक्टिभ रहनुभयो भने उहाँलाई चाहिँ नागरिकले सकारात्मक रहन्छ र भविष्य पनि उज्जवल हुन्छ।
जुन किसिमले कुशलभजी तपाईँहरूका सङ्घर्ष बलिदानी कतिपय सहकारी पीडितहरू त मृगौला रोगी, मुटु रोगी, ब्रेन ह्यामरेज भएर हजारौँले औषधि पनि खान नपाएको अवस्था छ।
हजुर,
यो त प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, सहकारी मन्त्रीज्यू सबैले छर्लङ्गै बुझेको अवस्था छ। उहाँहरूले यो सहकारी पीडितहरूको मर्म बुझेर नै राम्रो काम गर्नुहुन्छ र बचतकर्ताको पैसा फिर्ता हुन्छ भन्ने तपाईँ आशावादी हुनुहुन्छ होइन त?
अहिले म एकदमै सकारात्मक छु। सरकारलाई म धन्यवाद पनि दिन्छु, किनभने सकारात्मकको बाटो ढोका खोलाउनु भयो उहाँहरूले। हिजो सरकारसँग मन्त्री बन्ने बित्तिकै हामीलाई व्यवस्था गरिन्थ्यो। अब हामी सरकारसँग पहुँच पुर्याउनका लागि हामीले के गर्नु पर्थ्यो, टाउको फुटाउनु पर्ने, आन्दोलन गर्नुपर्ने, अनि टेबलमा जान्थ्यो। अहिलेको सरकारले टाउको नफुटाइकन आन्दोलन नगर्नुहोस्, आउनुहोस्, वार्तामा आउनुहोस्, सुझाव दिनुहोस्, तपाईँका सुझावलाई हामी सकारात्मक लिन्छौँ र काम गर्छौँ, तपाईँहरूले साथ दिनुहोस्, हामी काम गर्छौँ भन्नुभयो नि त मन्त्रीले।
वार्तामा तपाईँलाई बोलाइसक्नुभयो।
त्यसलाई सकारात्मक लिनु पर्यो भने लडाइँमा उहाँहरूको मन र इन्ट्रेस्ट छैन, उहाँहरूको चाहना समाधान भन्ने कुरा बुझ्यो, त्यो मानेमा हामी सकारात्मक लिन्छौँ र सरकारलाई सुझाव पनि दिन्छौँ।
बोलीमा होइन, एक्सन ओरिएन्टेड हुनुहोस्, काम गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। हाम्रो संस्था, हाम्रो महासङ्घ, हाम्रो अभियान निरन्तर तपाईँहरूको साथमा हुन्छ। मन्त्रीज्यूको साथमा पनि, गृहमन्त्रीज्यूको साथमा पनि, प्रधानमन्त्रीज्यूको साथमा। हामी सिङ्गो संस्था 14 लाख पीडित तपाईँहरूको साथमा हुन्छ। कसैले नसोचे पनि हुन्छ यदि हामी आन्दोलनमा उत्र्यौँ भने। त्यो कारणले गर्दा यहाँ न्यायको अनुभूति गर्न पाउनुपर्छ, यहाँ न्यायको महसुस गर्न पाउनुपर्छ। यो कानुनी राज्य हो, यहाँ कानुन लागू हुनुपर्छ, 100% कानुन लागू हुनुपर्छ। अपराध गर्ने, आपराधिक गतिविधिमा लाग्ने जो कोही भए पनि त्यसका सम्पत्ति जफत गरेर बचतकर्तालाई दिनुपर्छ।
अब यो त हेर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरमा पनि हाँसो जस्तो हुन्छ।
हो,
यो चाहिँ विभिन्न ठाउँमा कुरा गर्दाखेरि आफूले राखेको पैसा फिर्ता पाइँदैन।
अनि अब
यो कस्तो यो संसारको अभ्यास हो यो हाम्रो देशमा। यो नेपालको कानुन दैवले जानुन् भनेको कुरा त हो जस्तो लाग्छ कहिलेकाहीँ मलाई। के भन्नुहुन्छ यसमा?
हो यही त अब यो कस्तो अचम्म क्या, राखेको पैसा निकाल्नका लागि आन्दोलन गर्नुपर्ने, टाउको फुटाउनु पर्ने, जेल बस्नुपर्ने, 46 महिनादेखि इतिहासकै लामो आन्दोलन छ कुनै नेपालको इतिहासमा?
46 महिनादेखि यस्तो आन्दोलन त मैले अहिलेसम्म देखाएको छैन।
कन्टिन्यू आन्दोलन। अहिले पनि हामी सरकारसँग वार्ता गरिरहेछौँ, आन्दोलन तौरबाटै हो नि त, सडकमा नभए पनि यो पनि एउटा आन्दोलनको मोर्चा हो। त्यो कारणले गर्दाखेरि म के भन्छु भने सरकारले अब यो लज्जास्पद वातावरण अबको न्यू जेनेरेसनले नगराओस्। यो त यङ जेनेरेसन, न्यू जेनेरेसनहरूको यो सरी न्यू भनेको यङ जेनेरेसनहरूको सरकार हो नि त, जेएनजी सरकार होइन भने अब चाहिँ विश्वले हेर्नुपर्छ नेपाललाई। अहिलेको जुन अर्थतन्त्रमा जुन खालको गिरावट आएको छ यसलाई तुरुन्तै बदल्नुपर्छ।
यही सहकारीकै ठगियो कारणले ग्रे लिस्टमा गएको हो भन्ने त तपाईँ जानकार नै हुनुहुन्छ।
हो, मूल समस्या देश एकदमै सेकेन्ड टाइम, वान टाइम होइन, सेकेन्ड टाइम FATF को ग्रे लिस्टमा छ देश। यहाँबाट उन्मुक्ति यदि यो सरकारले दिलाउन सकेन भने देश ब्ल्याक लिस्टमा।
अब जिम्मेदारी जस्तो ठगहरूलाई सम्पत्ति शुद्धिकरण र सांगठनिक मुद्दा फिर्ता लिने अवस्थामा अदालत प्रक्रियामा रहेको छ। त्यो भयो भने त देश कालो सूचीतिरै जाने अवस्था पनि त विभिन्न विद्वान र अर्थ भूराजनीतिक विश्लेषकहरूले भनिरहेको अवस्था छ। यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ कुशलजी?
अब एउटा कुरा के छ भने तपाईँले भने जस्तै सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको अपराधमा चाहिँ साँच्चीकै लागेको आतङ्कवादी गतिविधिमा लागेको देखिएको खण्डमा देश ब्ल्याकलिस्टमा जाने कुरा एकदम विश्लेषकहरूको सही कुरा हो। फेरि
होइन, त्यो ठगिएको रकम त विदेशतिर गएर ती रकमहरू त आतङ्कवाद लगायत जोडेका मुद्दा, ड्रग डिलिङहरूमा, मानवीय तस्करीहरूमा प्रयोग हुन सक्छ नि त।
होइन टु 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 टु
कति भागेर गएर विदेशमै बसेका छन् त सहकारी ठगहरू।
हो त्यही त म हो, त्यही भएर मैले के भन्दैछु भने दुईटा एङ्गलबाट हेर्नुपर्छ। एक, नागरिकको हकहितका लागि तत्काल समस्या समाधान होइन, फेरि मुद्दामा अल्झाएर बचतकर्तालाई पीडा दिने खालको काममा लाग्नुहुन्न, र अर्को फेरि साँच्चीकै देशलाई नै खतरा हुने काममा पनि लाग्नुहुन्न। यो दुइटै टु वेबाट सरकार सेकेन्ड ब्यालेन्स गरेर देश पनि बच्ने, नागरिक पनि बचाउने अवस्थाबाट जानुपर्छ, मेरो सुझाव।
जस्तै तपाईँहरूले विगतमा तपाईँहरूको त मानव अधिकारको कुरा पनि आयो नि त, आफ्नो रकम आफैले राखेको फिर्ता नपाउने त मानव अधिकारसँगै जोडिएको कुरा।
हजुर,
तपाईँहरूले अन्तर्राष्ट्रिय मानवीय जुन मानव अधिकार आयोगको कार्यालय छ पुल्चोकमा, त्यसको अब मुख्य कार्यालय तपाईँको स्विजरल्यान्ड र न्युयोर्कमा भएको अवस्था छ। त्यो आयोगलाई तपाईँहरूले यसमा ध्यान आकर्षण गराउनु भएको छ छैन?
होइन, हामीले त गराइसकेका छौँ नेसनल रूपमा होइन अन्तर्राष्ट्रिय।
राष्ट्रिय मानव अधिकार आयोग नेपालको पनि अन्तर्राष्ट्रिय मानव अधिकार आयोगमा पनि गराइसक्नु भएको छ, तपाईँहरूले निवेदनै हालिसक्नु भएको अवस्था हो।
हो, हामीले सबै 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 हजुर हजुर छ।
त्यो केही प्रक्रिया अगाडि बढेको छ अन्तर्राष्ट्रिय मानव अधिकार आयोगको?
अब उताबाट तपाईँको आन्तरिक विषयहरूमा हामी हेर्दैछौँ भनेको छ, त्योभन्दा अरू रिप्लाई आएको।
अब यो सरकारले पनि समयमा तपाईँहरूले अपेक्षा राखे अनुसारको जुन अदालतमा प्रक्रियामा गइसकेको त अब त्यो लम्बिने अवस्था छ। हेर्नुहोस्, त्यो तपाईँले 32वटाको कुरा गर्नुभयो, समस्याग्रस्त सङ्कटग्रस्त सहकारीको, तपाईँले भन्छ हजारौँ अन्यले पैसा फिर्ता दिएको सहकारीहरूको गतिविधि नियन्त्रण गर्न भनेर त तपाईँले प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई निवेदन दिइसकेको अवस्था छ यसै टेलिभिजन मार्फत। र फेरि पनि कानुनी जटिलताहरू आयो र तपाईँहरूको पैसा फिर्ता हुनको लागि, बचतकर्ताको रकम फिर्ता हुनको लागि यो सरकारले पनि दुध र तरकारीमा काम नगरेर हुन्छ हुन्छ भनेर अलमलाइ रह्यो भने तपाईँहरूको आगामी कदम के हुनेछ?
हाम्रो विकल्प नै आन्दोलन हो। अरू अब सरकारबाट यदि रकम नपाउने आश्वासन मात्रै रहने हो भने त विगतमा पनि वार्ता प्रधानमन्त्री कार्यालयदेखि लिएर क्याबिनेट स्तरको बैठकदेखि लिएर संसदीय छानबिन समितिहरूको चाहिँ बैठकदेखि लिएर यस्ता धेरै पटक छलफल भए। सबैलाई थाहा छ यो समस्या के हो, समाधान के हो। समाधानतिर लाग्न नचाहेर हो, किनभने भिआइपी भिभिआइपीदेखि लिएर यसमा राजनीतिज्ञहरूको संलग्नता भएकै कारणले यो अड्किएको थियो। अहिलेको सरकार राजनीतिज्ञहरूलाई पनि पक्राउ गर्न सुरु गरेको छ भने झन् ठगेका आपराधिक गतिविधि गर्नेलाई त इजी छ नि त, कानुनले दिएको अधिकार हो, प्रयोग गर्न पाउँछ होइन। अब रिस राग प्रतिशोध नराखिकन प्रमाणका आधारमा नागरिकको रकम लुट्नेहरूलाई त समाउनु पर्यो नि होइन, तुरन्तै जफत गर्नु पर्यो नि। अब एउटै कुरा छ हाम्रो, मिल्न चाहन्छौँ आओ मिल, चल अचल सम्पत्ति ल्याऊ, हामी नै मिलाइदिन्छौँ। तर म फेरि पनि यो सरकारलाई पनि गुमराहमा पार्छु, हामी त शक्तिशाली हौँ, हामी यसरी नै देश चलाउँछौँ भन्ने सोच राख्छ भने हामी चाहिँ कसैलाई पनि छोड्दैनौँ। हामी लड्छौँ, मर्न तयार छौँ, म मर्न तयार छु, तर यति धेरै नागरिकको रुवावासी हेर्न सक्दैन। यो सरकारसँग हात मिलाएर अगाडि बढ्न हामी चाहन्छौँ, तर सरकारले टेरेन भने फेरि आन्दोलन बाहेक विकल्प रहँदैन। त्यसैले हामीलाई आन्दोलन गर्ने बाध्य नबनाइदेऊ सरकार, समाधान गरिदेऊ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई र अहिलेकी सहकारी मन्त्री प्रतिभा रावलज्यू र जुन हो गृहमन्त्री सुदन गुरुङज्यूलाई म आग्रह गर्छु।
गृहमन्त्रीजीको पनि विशेष भूमिका हुन्छ यसमा फेरि। अब हेर्नुहोस्, 182 सिट ल्याएको छ रासोपाले, दुई तिहाईको 2 सिट कम। अब सभापतिज्यू नै सहकारी ठगी मुद्दामा आरोपित हुनुहुन्छ, उहाँलाई भेटेर केही कुरा राख्ने तपाईँको चाहना छ र तपाईँले अन्तिममा हाम्रा दर्शक दीर्घा र सहकारी पीडितहरूलाई छोटो सन्देश पनि दिनुहोस्,
समाधानका विषयमा हरदम हर एङ्गल हर ठाउँमा म कम्प्रोमाइज गर्न तयार छु। मलाई केही चाहिँदैन, चाहे सभापतिज्यू होस्, चाहे गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, या जहाँ पनि जुन अवस्थामा पनि म एकदमै सहकारी पीडितको बचत फिर्ता गराउनका लागि हामीले जति अनुभव अरूले बटुलेको छैन, समाधानको उपाय के हो त्यो हामीलाई थाहा छ। सरकारले सभापतिज्यूले जतिखेर चाहनुहुन्छ हामी तयार छौँ, हामीले त्यो चाहना पनि राखेका छौँ।
भेटवार्ता गर्ने चाहना राख्नुभएको छ।
हजुर हजुर,
ल कुशलभजी, तपाईँ बागमती टेलिभिजन एचडीमा आएर सहकारी पीडितहरूको लागि तपाईँले गरेको सङ्घर्ष र अहिले भइरहेका जुन राष्ट्रिय सहकारी बचतकर्ता महासङ्घको अध्यक्षको नाताले तपाईँहरूको टिमले गरिरहेको गतिविधि र यसका नीतिगत प्रभाव र कानुनी प्रक्रियाबारे तपाईँले हाम्रा दर्शक दीर्घालाई चाहिँ स्पष्ट आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
पक्कै पनि एकदमै माधव सरलाई हृदयदेखि धन्यवाद। बागमती टेलिभिजनको यो कार्यक्रममा आज बोलाएर प्रष्ट सरकारसँग छलफल के भयो, आम नागरिकको चाहना के छ, राखेको बचत कसरी फिर्ता हुन्छ र तप निकायहरूको गतिविधि के हो, उनीहरूको काम कारबाही कस्तो छ भन्ने विषयमा प्रश्न पार्ने मौका दिनुभयो। हृदयदेखि धन्यवाद। नमस्कार।
हस्, तपाईँलाई फेरि पनि म पुनः निमन्त्रणा गर्नेछु।
धन्यवाद।
Extreme Energy Drink.